Guys, welcome to our channel. अब कस्तो लाग्यो पहिलाको भिडियो अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। आज पनि हामी अब पहिला जसरी आज पनि हामी ट्राभल भ्लगै हाल्न लागिरहेछौँ। आज चाहिँ हाम्रो के छ भन्ने प्लान चाहिँ हामी दुईजना साथी मात्र भयो, हामी निशान्त र म मात्रै। अनि आज चाहिँ हाम्रो चाहिँ 7 लेक्स भिजिट गर्ने प्लान छ। अब भन्न त खास गरी 8 लेक्स भन्न मिल्छ क्या अहिले, अब पोखरा लेखनाथ भएको कारणले। तपाईँहरूलाई चाहिँ एकदम रमाइलो लाग्ने छ हाम्रो ट्राभल होइन। अब हामी सक्दो अब राम्रो राम्रो क्याप्चर गरेर तपाईँहरूलाई अब देखाउनेछौँ। बाटोको लागि अप्ठ्यारो भयो भने हामीले चाहिँ अब टाइम ल्याप्स हालिदिन्छ तपाईँहरूलाई, सबै बाटोको टाइम ल्याप्स चाहिँ हालिदिन्छ हामी तपाईँहरूलाई। अब तपाईँहरूले त्यहीँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ एज अ नेभिगेटर तपाईँहरूको लागि होइन। हेलो, हामी चाहिँ अहिले रूपातालको जनकुनामा आइपुगिसकेको छौँ। यो रूपाताल आउन चाहिँ तपाईँहरू चाहिँ दुईवटा ठाउँबाट एक्सेस गर्न मिल्छ। एउटा माझीकुनातर्फबाट भयो क्या, एउटा हाम्रो यो पावरहाउस बादल चोकतिर सिसुवातिरबाट पनि मिल्छ, त्यही बाटो हो हुन त। अब म आउने बेला पुरानो यो मन्दिर चाहिँ तालबारे मन्दिर भन्दो रहेछ। अब तालबारे मन्दिर चाहिँ यो पहिला पुरानो थियो, अहिले चाहिँ नयाँ बनाइसकेको रहेछ। अब धेरै वर्षपछि आइयो। यस अब हाम्रो यो रूपाताल चाहिँ एकदम के को लागि फेमस छ भने रूपातालको जनकुनामा चाहिँ माछा खाना एकदम फेमस छ। तपाईँहरू आउन सक्नुहुनेछ होइन। अनि यस्तै छ अब तालको सौन्दर्य भनेको अब सबै ठाउँमा झन् हाम्रो ठाउँलाई चाहिँ एकदम धेरै हाम्रो धेरै धेरै के भन्छ हौ, के भन्छ अरे, we are blessed होइन, we are blessed. अब यो ठाउँलाई हाम्रो चाहिँ एकदम सात तालको बगैँचा भनेर चिनिन्थ्यो क्या पहिला। अहिले चाहिँ अब पोखरा लेखनाथ भएको कारण 8 तालै भनौँ झन्, एउटा ताल थपिएछ। ऊ पछाडि त्यो माझीकुनाको माथिको भ्यू टावर पनि, बेगनासको भ्यू टावर भन्छ त्यहाँ, भ्यू टावर पनि हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँ। यहाँ चाहिँ हाम्रो रूपातालमा चाहिँ विशेषताहरू माछा प्लस बोटिङ गर्नु पनि उहाँ पछाडि हाम्रो बाटोमै छ। अब रूपाताल आउँदा आउँदा बाटोमै छ, अफिसमा गएर कन्ट्याक्ट गरेर तपाईँहरूले बोटिङ गर्न सक्नुहुनेछ। अनि त्यसपछि माछा मारेर माछा लिएर घर गएर मिठो माना गरेर खानु सक्नुहुन्छ। अनि यो हाम्रो रूपाताललाई चाहिँ र बेगनास ताललाई चाहिँ छुट्टाएको यो डाँडा, बिचको डाँडा पचभैया डाँडा होला है, मलाई पचभैया जस्तो लागिसक्यो क्या अरे, पचभैया होला, दोस्रो गाउँ भनेको क्या, त्यो पचभैया गाउँै होला सायद, फुपूहरूको गाउँ रे।
मेरो होइन, मेरो फुपूको गाउँ हो। सानोमा हामी आउँथ्यौँ कि यहाँ पौडी खेल्न, पौडी खेल्न भन्दा यहीँ फुपू घर आउँथ्यो। अनि
स्विमिङ त हामी यहीँ गर्थ्यौँ पहिला, हेर यहाँ पछाडि केटाहरू पहिला पहिला मेरो साथीहरू
स्विमिङ हामी त मुनमा नि गयो नि त। म त्यहाँ माथि एकदम पानी आउने त्यो के अरे रूपातालमा आउने पानी आउने त्यो खोला,
मूलमै गएर नुहाएको रे। अब त्यही भएर यस्तो,
ऊ त्यहीँ त फुपूहरूको गाउँ ठ्याक्कै यहाँबाट देखिन्छ।
त्यो भएर मेरो दोस्त यस्तो ह्यान्डसम भएको रहेछ।
कैसा लगा मेरा मजाक?
त्यो देखायो भने ऊ त्यहाँ भएको त्यही हो कि फुपूको गाउँ हाम्रो।
त्यो पछाडिको डाँडाहरू चाहिँ अब हाम्रो दोस्तको फुपूको गाउँ रे। त्यही हो, अब केही छैन। अब त्यही अब ड्रोन सट हेर्नुहोस् अब अलिअलि
यहाँ चाहिँ अब यस ठाउँ चाहिँ राम्रो छ, टुरिस्टहरू चाहिँ आउँदैन है, यति चाहिँ लोकल्ली मात्र आउँछ कि मान्छेहरू, लोकल्ली आउँछ यहाँ माछा खान आउँछ लोकलहरू।
म्याक्सिमम् लोकलै आउँछ होला सायद यता।
अनि त्यही बोटिङ गर्न, बोटिङ गर्छ भने थाहै छैन यहाँ किन त्यति एलाउड छैन। बेगनासताल र फेवाताल जस्तो चाहिँ फेमस छैन रूपाताल चाहिँ।
नाम मात्र सुनेकोहरूले खासै मान्छे चाहिँ आउँदैन।
ठुलो चाहिँ छ, फेमस चाहिँ छैन यति।
लेखनाथको सेकेन्ड ठुलो चाहिँ हो नि यो नि ताल लेखनाथमा चाहिँ। अब
यहाँभन्दा उता माझीकुनातिर चाहिँ मान्छे धेरै हुन्छ।
माझीकुनातिर चाहिँ एकदम पपुलर भयो, टुरिस्ट बढी जाने, अब एकदम टुरिस्ट प्लेस भएपछि अब नेपाली
त्यताको चाहिँ सिल गर्ने ठाउँ त्यता हो।
हिप्पी प्लेसहरू होइन।
रूपताल अब रिमोट पऱ्यो अलिकति।
यो के भन्छ अरे रूपताल चाहिँ अहिले हाम्रो यो एकदम फ्रेस वाटर, अब स्वच्छ पानी होइन, स्वच्छ पानी पाइन्छ यहाँ। अनि तालबेसी र दोभान खोलाको ले गर्दा होइन, मूल खोलाले गर्दा हाम्रो यो रूपताल बनेको हो।
मूल खोला
अनि यसले चाहिँ भनौँ अब पुरै चाहिँ 1.35 किलोमिटर जति ओगटेछ यो हाम्रो यो रूपतालले।
ओगटे
जस गहिराइ चाहिँ हाम्रो यहाँ चाहिँ 6 मिटर 20 फिट त्यति जति छ होला सायद होइन दस। अनि एभरेज डेप्थ चाहिँ अब त्यही हो 10 फिट 3 मिटर त्यत्तिकै हो। अनि अब हामी चाहिँ अहिले हाम्रो रूपतालको यात्रा सकियो। अब तपाईँहरूलाई चाहिँ अब हामीले कतिको राम्रोसँग अब इन्स्ट्रक्ट गर्न सक्यो कि सकिएनौँ त्यो चाहिँ ठिक, अब तपाईँहरूले कमेन्ट सेक्सनमा। हेलो गाइस, हामी चाहिँ अहिले बेगनासताल आइपुगिसक्यौँ। अब हामी चाहिँ अब कस्तो सोच्यौँ भने अहिले हाम्रो चाहिँ लोकल बाटोबाट आयौँ हामी चाहिँ अहिले बेगनासताल। अब बेगनासताल चाहिँ जस पपुलरै छ, सबैजनालाई थाहै होला अब बेगनास आउने बाटो है। अब बेगनासतालमा आएर मेरो पछाडि माछा पालन, यतापट्टि चाहिँ सपिङ गर्ने ठाउँ, अब त्यस्तै छ। अब हामी चाहिँ बेगनासतालतर्फ लाग्छौँ। के भयो दोस्त, भोक लाग्यो?
बाटो देखाइदियो। लास्ट त भयो मलाई
दोस्तलाई भोक लागेको अवस्था। मैले त खाना खाएको क्या, हल्का थोरै खाएको मैले नि खाना त।
हाइपर ल्याप्स चाहिँ हामीले तामुकबाट सुरु गरेछ। अब तामुक चाहिँ मेन ठ्याक्कै कमन पोइन्ट हो रूपताल जाने र यता जाने,
सबैलाई थाहा छ, धेरै जस्तोलाई थाहै हुन्छ।
माझीकुना जाने बाटो रूपतालको लागि यताबाट के भन्छ बेगनासको बस स्ट्यान्डबाट जान सक्नुहुन्छ तपाईँहरू, त्यहाँबाट पनि जान्छ।
अब बेगनासतालको यो चाहिँ ड्यामबाट आएको है, ड्याम। उता चाहिँ फुटबल ग्राउन्ड छ ड्यामको उता। बाटो चाहिँ खतरा छ अहिले झन् उताको बाटोहरू चाहिँ त्यो एकदम राम्रो बनाएको छ, टक्क प्लास्टर गरेर। यहाँ झन्डा बोर्ड चाहिँ एकदम खेल्न पनि एकदम इच्छुक व्यक्तिहरूलाई चाहिँ सक्नुहुन्छ है। 5-10 हो
होइन 10 बजीदेखि माथि
ल दोस्त, ल खोइ एकचोटि देखा नि त कस्तो पार्दो रहेछ दाउ, हेरौँ पहिला। प्रो ल ढ्याप्प गर ढ्याप्प, लास्ट खेला यार। ल चेडीमा 10 रुपियाँ। ओए आमा हुकुम पारिदिइरहेको।
बाँड्नु।
ल 20 रुपियाँ हानिदियो ल चेडीमा। आमामा ओए यो त लास्ट नुप रहेछ, हौडा रहेछ यार दोस्त, खतरा रहेछ यार, यसले लुटिदियो यार पैसा यार। ल चेडीमा 20 रुपियाँ, नथाप बनायो क्या 20 रुपियाँ, फु 50 रुपियाँ अरे। ए स्याड लाइफ भइरहेको। बेगनासतालको भ्यू, डुङ्गा चढ्ने ठाउँहरू आमा बवाल छ हौ बेगनासताल त।
डुङ्गा चढ्ने ठाउँ यताबाट
बेगनासताल त्यही भएर चाहिँ एकदम पपुलर छ त नि।
इजी एक्सेसेबल है।
इजी छ। दायाहरू चाहिँ सरसफाइ। हामी चाहिँ यहाँ बेला बेला आइरहन्छ चिया खानलाई नि, यसो साइट सिन चिया, लोकल मर्निङ वाक आउँछ धेरै जस्तो जान।
चिया खाना लोकलको एकदम फिटनेस ठाउँ, मर्निङ वाकको लागि एकदम।
अब आफू त त्यस्तै भइरहेछ।
बेगनास तालको सौन्दर्य चाहिँ एकदम बवाल छ होइन। अब जस अब कपल्सहरूलाई अब यसो टाइम स्पेन्ड गर्नलाई आउँदा हुन्छ, ग्रुपहरू आएर मिलेर बोटिङ गर्न सक्नुहुन्छ। यहाँ बोटहरू हेर्नुहोस् खतरा छ, बवाल देखिरहेको छ। जस आज चाहिँ अलिकति मौसम राम्रोसँग खोलिएको छैन, नत्र त बवाल के गर्नु यस्तै छ। अब हाम्रो काम चाहिँ भइरहेको छ। हेलो गाइज, हामी चाहिँ अहिले बेगनास तालतिर हो। अनि बेगनास ताल चाहिँ हाम्रो एकदम घरको नजिकै ताल र पपुलर ताल भनौँ लेखनाथको। यो चाहिँ यहाँ चाहिँ अब पानी चाहिँ अब हाम्रो यहाँ स्याङखुदी र तालबेसीको पानी आउँदो रहेछ। अनि यो बोटिङ गर्ने एरिया, तपाईँहरूले बोटिङ गर्न एकदम बोटहरू हायर गर्न चाहनुहुन्छ भने यहाँ छ, एकदम एभाइलेबल। हेर्नुहोस् अब टन्नै मान्छेहरू आइरहेको रहेछ। अनि यहाँ हाम्रो चाहिँ अब 3.28 किलोमिटर जति सर्फेस चाहिँ एकदम कभर गरेर रहेछ। र म्याक्सिमम् गहिरो भनेको चाहिँ हाम्रो यहाँको चाहिँ 10 मिटर भनेपछि आमा 33 फिट, ए टन्न गहिरो छ यो त।
धेरै
स्विमिङ गर्न चाहिँ अलिकति केयरफुल हुनु होला। तर टन्नै मान्छेहरू मरिरहेको छ। अब यदि राम्रोसँग एकदम राम्रो इक्विपमेन्ट लाएर चाहिँ ट्याक्क स्विमिङ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब बाटोमा फेरि एउटा फेरि हाम्रो फेरि इमर्जेन्सी ब्रेक फेरि लागेको अवस्था।
पानीपुरी बनाइदिनु नि त एक प्लेट खाइदिउँ।
यहाँ पानीपुरी खाने रे साथीले,
हजुर, एकदम एनर्जीको लागि।
एकदम भोक आएको अवस्था अरे पानीपुरी खाएर। ल हामी चाहिँ अहिले बेगनास तालबाट फर्किन लाग्यो। अब हामी मैदी ताल जान्छु होला सायद। अब मैदी होइन जाने हामी,
मैदी दिपाङ कुन हुन्छ हेरौँ।
मैदी हुन्छ कि दिपाङ हुन्छ? दिपाङको बाटो चाहिँ थाहा क्या, अब मैदी चाहिँ सोधेर जानुपर्छ।
मैदीको
मैदी यतै बेगनासको यता भित्रपट्टिबाट जान्छ जस्तो लाग्छ।
गुगल।
अनि यस्तै छ, गाह्रो छ। अब 8वटा ताल घुम्ने भनिरहेको छ क्या, अब कतिको छिटो भ्याइन्छ। अब टाइम कति भइसक्यो दोस्त अहिले?
ल 2 बज्यो भन्नु, 10 मिनट बाँकी छ।
2 बजिसकेको रहेछ, 10 मिनट बाँकी भनेपछि 5 बजीसम्म भित्रमा चाहिँ भ्याउनु पऱ्यो, भ्याइन्छ होला सायद।
डेलाइट जान्छ नि त।
अब छिटो न छिटो भ्याइहाल्छ हामी। ल गाइज, आज चाहिँ हामी हाम्रो अलिकति बाइकको बिग्रेको कारणले गर्दा हामी आज बेगनासमा अड्कियो। अब पार्ट 2 हुन्छ जस्तो लाग्यो भोलि नै होइन। अहिले हामी चाहिँ साथीको 1980s रुबीमा चाहिँ छौँ। 1980s ruby. यदि बेगनासमा आउनुभयो भने तपाईँहरू चाहिँ कफी ब्रेक लिन सक्नुहुन्छ।
One eternity later.
Hello guys, हामी चाहिँ फेरि आएको छौँ है। अलिकति अस्तिको बाइक बिग्रियो, आज टेक्निकल प्रब्लमले गर्दा चाहिँ त्यस्तै भयो 2 दिन है।
आउने तपाईँहरू नि घरमा आउने है, घरमा आउनुहुन्छ तपाईँ नि।
अब फेरि we are back. अब आज चाहिँ अब हामी मैदी ताल जान लागिरहेको छौँ।
मजा घाम ताप्दै बस्नुभयो माथि आज घाम लाग्यो।
अब मैदी चाहिँ हामी म नि गएको छैन, अब हेरौँ फर्स्ट टाइम जान लागेको कस्तो हुन्छ अब बाटो। ल guys, see you there. Hello guys, हामी चाहिँ अहिले के भन्छ अरे मोरियामा छौँ होइन। मोरिया गाउँ होइन, फेरि मोरिया चोकमा छौँ। यो तपाईँहरू चाहिँ यता पोखराबाट आउनुभयो भने यता तालचोकबाट आउनुहुन्छ भने यताबाट बेगनासताल जाने बाटोनिरबाट छ यो हाम्रो मैदीताल जाने बाटो। अब हामी चाहिँ मैदीतालतर्फ लाग्दैछौँ है।
अगाडिबाट लेफ्ट
यहाँ चोकबाट चाहिँ लेफ्ट ह्यान्ड साइड है। हामी चाहिँ अहिले गुडेताल ए गुडे सरी मैदीतालमा छौँ। यो मैदीताल चाहिँ अब हाम्रो सिसुवाबाट पनि छिरेर आउन मिल्छ होइन। अनि अघि हामी आएको त्यो मोरिया चोकबाट पनि मिल्छ। अब ताल त सुकिसकेको छ, ताल त पोखरी जस्तो देख्छ, तर त्यो पनि अब भएको चिज देखाउँछु। बाटो चाहिँ अब यताबाट यता चाहिँ सिसुवाबाट आउनुहुन्छ भने तपाईँहरू होइन, आउनुभयो भने यताबाट चाहिँ मोरियाबाट बिचमा यति छिर्ने ठाउँ छ।
बिचमा सानो चिनी ठाउँ
यहाँ चाहिँ हाम्रो नेपाली के भन्छ अरे
कम्पोस्ट म्यान
होइन कि त्यो एउटा शिवश्रेष्ठको मुभीको थियो त, मेहेन्दी के मेहेन्दी, उहाँ एउटा निलो त्यो टिनको छ एउटा, के हो त्यो कन्टेनर हो कि हो त्यस्तै छ।
ऊ त्यहाँ त्यो भन्छ त हो, त्यो त्यही हो, त्यहीँ हो ताल भन्दै हो
तालै भएको त्यहाँ रहेछ। बाटो चाहिँ अब खतरै छ।
बाटो औडा
बाटो भन्नु तालै
सब 11वटा ताल है, कतिवटा ताल भनिरहेको थियो अस्ति बुढो, एकजना बुढोले सुडोले। माया गर मायालुले
बर्खामा त हुन्छ होला कि बर्खे ताल भइसक्यो।
के रे
बर्खामा त ताल होला यार, नभए
त्यस्तै होला, अहिले सुकिसक्यो होला मूल। अनि त्यो पानी जम्मा भएको मात्रै त होला नि।
अरू पनि त्यस्तै छ र, अरू अरू ताल पनि त्यस्तै छ र।
हाँ दिपाङ ताल त सुक्न लागिसक्यो भन्छ अनि दिपाङ ताल सुक्न लागिसक्यो। अनि दिपाङ ताल त्यो मैदी यस्तो भयो भनेपछि त त्यो झन् त्यो के अरे गुडे ताल के भयो होला,
मैले त भयो छैन तिनीहरूको
खास्टे त अलिकति ठुलै छ, खास्टे ठुलै ठुलै छ।
त्यो रहेछ के अरे भवनै रहेछ यस्तो अफिस जस्तो, बाँकी के
ए ठाउँ चाहिँ के हो के हो जस्तो छ धानबारी। यहाँ चाहिँ आएर थाहा भयो अब यहाँ चाहिँ एकदम फेरि अब रिकन्स्ट्रक्सन अब कन्जर्भेसन गर्नलाई पानीहरू हाल्नको लागि अब यहाँ तालहरू यस्तो फोहोर छ, तालहरू सफा गर्नको लागि अहिले यहाँ समाजहरू के समाज घर रहेछ, यो समाज घर रहेछ। म त के कन्टेनर जस्तो लाग्यो भनेको त। जसो अब लकडाउनले गर्दा होला सायद यस्तो भएको, अब बिस्तारै बन्छ होला सायद हाम्रो यो मैदी ताल पनि अब छिटै बन्छ होला सायद, सफा र एकदम आकर्षक हो नि त हाम्रो यो हाम्रो ठाउँको भनेको एकदम सात तालको बगैँचा। यो ताल चाहिँ अब देख्न त पहिल्यैबाट देखिरहेको थिएँ मैले, त पोखरी होला भन्ने सोचिरहेको थिएँ, तर ताल पो रहेछ, यही रहेछ ताल। खासै कसैले याद गरेको छैन होला। हिँड्न चाहिँ अब लेखनाथको मान्छेहरू धेरै हिँड्ने होला, तर यो ताल भनेर चाहिँ खासै याद भएन होला। ए यहाँ चाहिँ खतरा अब क्यामेरामा क्याप्चर भयो भएन थाहा छैन है, बकुलाहरू खतरा उड्यो यार यहाँ। ड्रोन ऊ देख्नुहोस्, ड्रोन उडाएको त आमा डरायो होला चिल भनेर। उए हान्न आयो क्या हो, हान्न त हान्दैन होला यिनीहरूले। हो यस्तो बवाल छ यार भ्यू यार, घाम चाहिँ आज खतरा राम्रो लाग्यो। हिमाल यहाँबाट नदेख्दो रहेछ खासै, सब छोकिँदो रहेछ। ल हामी चाहिँ अब यो मैदी तालको घुमघाम पछि अब हामी चाहिँ यहाँ चाहिँ जस भ्यू हेर्न रमाइलो भयो नि, अनि त्यसपछि अब हामी चाहिँ फर्किन लाग्यो। हल्का थाकियो है,
के होला लाग्छ मलाई त्यो।
लास्ट थाक्यो। अब तपाईँहरूलाई भिडियोहरू कस्तो लाग्छ, यदि मन पऱ्यो भने आइदिनु होला है, समय मिलाएर।
आज त नआए नि हुन्छ, पछि
अलि पछि आउँदा हुन्छ, अहिले बन्द छ त्यही पनि अब राम्रो भएन, अलि पछि चाहिँ हुन्छ, त्यसपछि आउनु होला।
बन्दैछ नि त।
ल हामी चाहिँ अब दिपाङ तालतिर लाग्यौँ गाइस। हाइलो हाइलो हाइलो, हामी चाहिँ अहिले दिपाङ ताल आइपुगिसकेका छौँ। यसो अहिले दिपाङ तालमा पानी देखेको त बल्ल ताल जस्तो फिल भइरहेछ। अब तपाईँहरूले पछाडि देख्नुभयो है भएन, जस म नि आयो होला हौ, 8-9 वर्षपछि आएँ।
अहिले बाटो पनि एकदम राम्रो। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ सिस्वाबाट भित्र यो हाम्रो दिपाङ ताल चाहिँ, यो दिपाङ ताल चाहिँ हाम्रो चौथोमा पर्छ होला ठुलोमा एकदम यो ताल चाहिँ, मलाई त्यस्तो लाग्छ है। अब फर्स्टमा त बेङ्नास भयो, रूपा भयो, अनि त्यसपछि खास्टेपछि दिपाङ तालै पर्छ होला सायद। खास्टे चाहिँ अब यो पछि हामी जान लागेको ताल होला। अब खास्टे पुगिन्छ होला नि दोस्त है,
खास्टे त होला।
यहाँबाट खास्टे होला सायद, रुटै त्यस्तो छ जस्तो मलाई लागिरहेको छ क्या। अब रूपा ताल गइयो, बेङ्नास गइयो, बेङ्नासपछि फेरि हामी के भन्छ अरे मैदी ताल गइयो। अहिले अब हामी दिपाङ तालमा छौँ। अब तपाईँहरू घुम्न आउनुहुन्छ भने यहाँ रेस्टुरेन्टहरूको सुविधा छ।
नजिक नजिक तालहरू त है।
अब पिकनिक सिकनिक आउनको लागि यसो चिल, बोयफ्रेन्ड गर्लफ्रेन्ड यसो टाइम स्पेन्ड गर्ने ठाउँ पनि एकदम राम्रो, पिस इन्भाइरोमेन्ट। फिसिङको लागि पनि ठाउँ त थियो क्या अरे पहिला, अहिले छ कि छैन। उता त मान्छेहरू मारे मारे जस्तो लागिरहेको छ मलाई, तर छ होला सायद, मेबी हुनसक्छ, म चाहिँ स्योर छैन है। अब तपाईँहरू चाहिँ अब हेर्नुहोस् हाम्रो अब यहाँको ड्रोनको भ्यू छ। हेलो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो अब तालको भ्यू है? हामी चाहिँ फर्किन लाग्यो। अब जस झन् जतिवटा ताल डुल्दै गयो त्यति रमाइलो हुँदै गइरहेछ। अब पहिला पहिला चाहिँ आइएको थियो, अब त्यत्तिकै हावातालले हिँडिन्थ्यो। आजकल अहिले त राम्रोसँग हेर्न पाइयो, राम्रोसँग के के छ अब सबै चिज सकेसम्म अब तपाईँहरूलाई देखाउन सक्ने हामीले सक्नेहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ होइन। जस अब हामी यहाँबाट चाहिँ अब खास्टे तालतिर लाग्छौँ होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ, यदि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू आउन सक्नुहुन्छ होइन। बाटो पनि एकदम राम्रो, इजी छ। तपाईँहरू तालचोकबाट छिर्नुहोस् बेङ्नास आउने बाटोतिरबाट, अनि त्यसपछि सिसुवामाबाट अनि लेफ्ट ह्यान्ड साइड सिसुवामा चोकमा आएर जसलाई सोद्धा पनि दिपाङ ताल कुन बाटो जाने भन्छ, त्यहाँबाट तपाईँहरूले रुट पाउन सक्नुहुन्छ है। ल हामी चाहिँ अब खास्टेतर्फ लाग्दैछौँ। सी you there है गाइज। हेलो गाइज, हामी चाहिँ अहिले अरुण चोकभित्र छौँ है, धन्दै पल्टिरहेको। अनि हामी चाहिँ अब खास्टे ताल जान लाग्यो। अब खास्टे ताल चाहिँ अब पहिला गए जस्तो मान्थेँ, जान त गएको एकचोटि है, अलिकति बाटो थाहा छैन, सोध्दै जाने हो। अहिले यो अलिकति जामसाम यताउता भएर बाटो अहिले कन्स्ट्रक्सन भइरहेछ है। खतरा जाममा परेर एकदम घाम तापेर आएको होइन। अब हामी चाहिँ अब खास्टे तालतर्फ लाग्छौँ। जस बाटो चाहिँ सोध्दै जानुपर्छ हामीले, त्यही झ्याउ छ अहिले। अब फेरि हराउनु त भएन है, अस्ति नै हामी कहाँ जाँदा हराएको दोस्त, झलझलेमा जानु है, हो त्यस्तो त हुनु भएन। अब सोध्दै जाने हो, यहाँ त मान्छे भेटिन्छ, त्यहाँ त भेटेको थिएन। अब ठिकै छ गाइस। ल हेलो हेलो हेलो, फेरि पनि हामी आइपुगिसकेका छौँ। अहिले हामी यहाँ खास्टे तालमा छौँ। हामी कहाँ छौँ भने खास्टे र न्युरे ताल भएको चाहिँ एउटै ठाउँमा हो। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो भनौँ न बेगनास तालको र रूपा तालको कतिपयलाई थाहा होला यो सिमाना कसरी के बोर्डर चाहिँ कसरी छुट्याइएछ रूपा ताल बेगनास ताल भनेर। त्यहाँ चाहिँ एउटा डाँडा थियो भने यहाँ एउटा आली जस्तो छ सानो, त्यसले दुईवटा अब खास्टे र न्युरे ताललाई चाहिँ छुट्याउँछ है। अहिले हामी चाहिँ यहाँ खास्टे तालको मन्दिरमा जान लाग्छौँ, नाम चाहिँ थाहा छैन है, म चाहिँ सेकेन्ड टाइम हो, तर बाटो बिर्स्यो, तर याद भयो यार, बिस्तारै याद हुँदो रहेछ। पहिला पुरानो बाटो आएको बाटोहरू चाहिँ याद चाहिँ हुँदो रहेछ। यस रमाइलो लागिरहेछ।
अस्ति पालि पहिला पालि आउनलाई हिलो हिलो थियो, अहिले चाहिँ आनन्दले डुल्न पाइएछ होइन। जस खुसी लाग्छ, रमाइलो भइरहेछ हामीलाई। यो पछाडि चाहिँ सायद नदेखेला, अहिले एकछिनमा देखिन्छ। अहिले घामको किरणले गर्दा गाह्रो छ हेर्नलाई। ल खाइ हामी चाहिँ अहिले मन्दिर आइपुगिसक्यौँ। अब यहाँको मन्दिरको नाम चाहिँ के छ? यहाँ पनि खास्टे तालबारै भन्दो रहेछ। मन्दिर नै दामी छ। हामी
रिसोर्ट भएकोतिर साइडमा रहेछ, रिसोर्ट भएको साइडमा
कता रिसोर्ट?
त्यो छ नि एउटा होटेल रेस्टुरेन्ट हो त्यो।
पछाडि हामी चाहिँ अलिकति पहिला त खास्टे मात्र भनेर याद थियो क्या, अब यो पछाडिको माछा पालनलाई देखेर गाइज हामी चाहिँ अलिकति कन्फ्युज भएको कि सँगै भएको भएर। अब यहाँ त सुनको बाघ रहेछ यार, सुनको बाघ, सुनको सर्प। गाइस फेरि चोर्न आउने होइन, फेरि यहाँ सुनको बाघ छ, सुनको सर्प पछाडि, चोर्ने होइन यस्तो मन्दिरको सामानहरू। ल हामी अब चाहिँ तपाईँहरूलाई चाहिँ हामी यहाँ खास्टेको ड्रोन सट भ्यू देखाउन गइरहेको छौँ। अब हामी यहाँबाट अब हिँड्दै जानु पर्दो रहेछ, अलिकति टाढै रहेछ खास्टेबाट न्युरेनी। हेर्दा त म्यापमा हेर्दा त नजिकै देखेको थियो क्या। हेलो के भन्छ रे, हाम्रो यो मन्दिरको चाहिँ, हाम्रो बाराही मन्दिरको चाहिँ जेठीमा पर्दो रहेछ यो खास्टेको चाहिँ है। अलिकति यो हाम्रो जेठी, काइली, साइली, कान्छी, ठुलो कान्छी कता हुनुहुन्छ होइन। अब हामी सबै है दोस्त तालबराईको के रहेछ खास गरी हाम्रो त्यो चाहिँ अलिकति बुझिएन है।
तालबराई पनि छ नि फेवातालको।
त्यो बुझेर चाहिँ अलिकति एक दिन खोज्नु जानु पर्ला जस्तो हन्टिङ।
हाले हाले गएर हेरौँ न त, त्यहाँ पुग्यो भने पुगिन्छ।
पुगेछ भने अब हामी न्युरेनतर्फ लाग्दैछौँ। न्युरेन त अलिकति तल होला, हामीलाई पनि थाहा छैन, सोध्नुपर्छ एकचोटि मान्छेहरूलाई, सोधेर अनि बल्ल हामी अपडेट गर्छौँ तपाईँहरूलाई। ओ हामी चाहिँ एकदम कन्फ्युज भएको अवस्था है, यो न्युरेनी हो कि होइन जस्तो भयो है। जोडेको त जोडेको रहेछ, तर यो न्युरेनी होइन होला जस्तो मलाई लाग्यो, यो खास्टे नै होला है। यहाँ चाहिँ खतरा रहेछ हौ, के भन्छ यसलाई, ट्र्याक्टरको पुरा इन्जिन छ यहाँ गाइज है, ट्र्याक्टरको इन्जिन। खतरा बोट छ त यार, यो सफा गर्ने बोट रहेछ क्या हो ताल, दामी दामी। अब तपाईँहरू एक दिन बोटिङ गर्न चाहनुहुन्छ भने बोटिङको पनि व्यवस्था रहेछ यहाँ। र मान्छे चाहिँ कोही छैन, कोही नभएको कारणले हामी पनि कन्फ्युज भयो है। अब तल गएर सोध्छु हामी, अब भयो भने चाहिँ अर्कै भयो भने चाहिँ राम्रो क्या अरे, अब यही भयो भने अब चित्त बुझाउनु। तर खास्टे पनि ठुलो त ठुलो रहेछ। हामी चाहिँ अस्ति नै उतापट्टि अलिकति उता उहाँ बस्थ्यो। म चाहिँ आउँदा आज म को साथीसँग आएँ, को साथीसँग आएँ यार, हेत्तेरिका बिर्सिगएँ मैले नि, मेमोरी लस म्यान, गाह्रो। पुल चाहिँ बवाल रहेछ यहाँ। यहाँ नेपालको झन्डा पनि राखेको रहेछ। ओए कस्तो मैले यादैन, आया अलि मजाले भन्नु पर्दैन।
छोकेला चाहिँ भनेर भनिरहेको।
ओ खुट्टै ठोकियो यार, आया डेन्जर भेटिराखेँ। हामी चाहिँ खुट्टा दुख्यो। त्यो पुलमा चाहिँ अलिकति त्यहाँ बिचमा पनि फलाम राखेको रहेछ यार, डेन्जर दुख्यो। यदि आउनुभयो भने त्यो पछाडिको त्यो पुललाई चाहिँ राम्रोसँग हेरेर आउनु है, खुट्टा ठोकेला यहाँ मेरो जसरी। हामी चाहिँ अहिले न्युरो हन्टिङ होइन, न्युरेनी ताल हन्टिङ हो। न्युरेनी तालै हेर्न पाइएन कता हो, यहीँ पछाडि होला सायद। अब खोज्दै जाँदैछौँ क्या, मान्छे छैन है, मान्छे नरहेछ, एउटा मान्छे छैन। मान्छे नभेटेर यहाँ टेन्सन भयो त नि, कतापट्टि ताल के हो। अब अझै गुडे ताल, गुडे ताल त अझै थाहै छैन कताबाट जाने भन्ने, गुडे ताल खोज्न जानु अब। गर्मी, आज गर्मी भयो त नि यार, यस्तो मौसम राम्रो त राम्रो थियो। यताबाट अलिक नजिकबाट फेरि हिमालहरू पनि देखाउनुहुन्थ्यो है, हिमाल पनि डाँडाले छेकिँदो रहेछ। ओ भेट्यो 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 फाइनली है, we are here Neureni ताल पछाडि त्यो झारको के के हो त्यो ठुल्ठुलो छ त पछाडि, के भन्छ त्यसलाई मलाई पनि थाहा छैन, बबाल रहेछ। अब म चाहिँ तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि त, रूपाताल र बेङ्गासताललाई केले छुट्टाए र न्युरेनी र खास्टे ताललाई केले छुट्टाए भने तपाईँहरूले हेर्नुहोस्। ऊ त्यो यहाँबाट राम्रो नदेख्दो रहेछ एकैछिन है। न्युरेनी र खास्टे ताललाई चाहिँ यो मेरो पछाडिको यो बाटो छ नि, बाटोले छुट्याउँदो रहेछ। ड्याम त छैन है, ताल सानो भएको कारणले त्यही भएर त्यसै छुट्याउँदो रहेछ। हामीले हेर्दा त त्यस्तो देखेको छौँ क्यारे, अब मेबी हामी मिस्टेक गर्न सक्छौँ। अब यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा पनि भन्न सक्नुहुन्छ है। अनि चाहिँ के भन्छ अरे, खास्टे ताल चाहिँ होइन, खास्टे ताल र न्युरेनी सँगसँगै भएको कारणले अब तपाईँहरूलाई इजी हुने भयो घुम्न आउने होला। अनि खास्टे ताल चाहिँ लगभग 2.87 किलोमिटर रहेछ। अब यो न्युरेनीको बारेमा त खासै मैले त भेटिनँ है, मलाई सानो हो, सानो भएको कारणले अब जस पोखरीभन्दा ठुलो हो, 3-4वटा पोखरी, जस राम्रो त राम्रो देखिँदो रहेछ, झारसार रहेछ,
धेरै सानो छ, पोखरीभन्दा अलिकति ठुलो मात्र। यो झारसारले गर्दा वाइल्ड बर्डहरूलाई चाहिँ दामी बस्ने ठाउँ मिलेको रहेछ।
एकदम बबाल बबुल देखिँदो रहेछ। चराहरू खतरा देखिने, अलिक घामले अब खासै देखेको छैन हामीले नि, क्यामेरामा त केही देखिन्न होला झन्। बाटो नि रहेछ नि त, अनि कताबाट आउँदो रहेछ, हामी त हिँड्दै आइयो है। अहिले अब दुःख नि गरियो अलिअलि।
भिडियो बनाउनु।
यसरी उठ्छ क्या हेर्नु। यहाँ चाहिँ के मिल्छ बुवा, खास गरी के पाइन्छ यहाँ न्युरेनीमा चाहिँ?
हजुर, यसमा त्यही माछा हुन्छ।
माछै हो,
हजुर, माछा हुन्, अरू केही चिज पाइन्न।
खासै केही छैन अहिले।
हजुर
रेस्टुरेन्टहरू चाहिँ बनिरहेको रहेछ है, ठिकै हो।
हजुर, देख्यो उहाँ उड्न लारे के जाटेछ भन्छु, हेरेको छु हेरेको छु। गयौँ त बाबु।
ए ल हस्, ल ल ल, हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ, राम्रोसँग जानुहोस्।
अब हामी यहाँ न्युरेनी खास्टे दुईजैलाई कभर गरेर हामी चाहिँ अब गुडेतालतर्फ लाग्दैछौँ है।
अब के भन्छ अरे, टाइम पनि छैन धेरै है, घाम ब्याट्री सकिन लाग्यो, त्यही
डे लाइट सकिन लाग्यो। डे लाइट
अब घामहरू डुब्न लागिसक्यो है, त्यही भएर अलिकति गाह्रो भयो, अब छिटो छिटो जानुपर्ने अवस्था है। अब तपाईँहरूलाई कस्तो लाग्यो? जस तपाईँहरूलाई चाहिँ भिडियो हेरेर चाहिँ कुन ताल मन पऱ्यो त्यो चाहिँ भन्नु होला है। अझै छ, अब सकेसम्म हामी उता फेवा ताल पनि कभर गर्छौँ। अब टाइम छैन, ब्याट्री पनि छैन है। अब सकेसम्म हामी के हुन्छ, फेवा ताल पुगिन्छ कि पुगिन्न थाहा छैन, तर अब सिटी अफ सेभेन लेक्स भनेर सात तालको बगैँचा चाहिँ अब हामीले लेखनाथलाई चाहिँ एकदम फोकस गरेर गरेको। अहिले पोखरा लेखनाथ भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ सबै कभर गर्ने सकेसम्म कभर गरौँ भन्ने हाम्रो कुरा हो क्या अरे। हेरौँ अब के हुन्छ, अहिले अब टाइम मिलेसम्म गरौँ ल। ल गाइस, सी you in के भन्छ अरे गुडे ताल। गाइजहरू हामी चाहिँ फेरि आइपुगेछौँ हामी गुडे तालमा फेरि पनि। हाम्रो यो सातौँ ताल गुडे ताल पछाडि हेर्नुहोस् तपाईँहरूले, यो पनि खासै ठुलो त छैन है। यताबाट कहीँ पोखरा हेभन रिसोर्ट जाने बाटो देखाएको थियो क्या। अब यो चाहिँ फेरि ठाउँ चाहिँ कस्तो तपाईँहरूलाई सजिलो हुन्छ, डाइरेक्ट यहाँ आउनु चाहनुहुन्छ भने यो बुढी बजारदेखि भित्र होइन, भित्र त्यहाँबाट तपाईँहरूले सोधेर आउनु सक्नुहुन्छ।
बुढी बजार।
भित्रपट्टि म्यापमा पनि एकदम एकुरेट देखाएको छ अरे, तपाईँहरूले गुगल म्यापबाट त्यो सहायताले आउन सक्नुहुन्छ यहाँ है।
गुगल म्याप पनि एकुरेट देखाएको छ, एकुरेट ठ्याक्कै यही बाटो झरी देखा।
ए अब हाम्रो यो ताल भन्ने के भन्ने पोखरी जस्तो भइगएछ है। अब यो
पोखरी त कहाँ सानो हुन्छ, माछा पाल्नेको पोखरी कहाँ हुन्छ,
पोखरी त ठुलो त ठुलो हुन्छ, अब भैँसी खेल्ने पोखरी भन्दा त ठुलै छ क्या अरे। यहाँ चाहिँ डाइनोसर खेल्छ होला पौडी। उहाँ बाटोहरू बन्दैछ, रातो माटो उठाइरहेको छ। न्युरेन ताल भन्दा त अलि उति उति छ कि ठुलो छ
उति उति हो, उति हो, यत्रो त छ नि, यति सानो सानो
उत्रो होला न्युरेन उत्रो छ। अब ल गाइजहरू, अब तपाईँहरूलाई अब हामी के भन्छ अरे, के भन्छौ, के भन्छ, ल यसो झ्याप्प दिइहालौँ त्यो।
सिनेमेटिक।
अब हामी चाहिँ तपाईँहरूको लागि चाहिँ माथिबाट भ्यू देखाउन गइरहेको छौँ है गाइज। ल गाइज हामी चाहिँ अब यहाँको पनि भ्याइयो गुडे ताल। जस म त फर्स्ट टाइम आएको, खुसी लाग्यो, राम्रो रहेछ। यति भनेको त राम्रै हो, अब अरू ठाउँमा यति पनि छैन है। अब हाम्रो अब लेखनाथलाई यस्तो राम्रो राम्रो ठाउँ अब 7 ताल पाइएछ। मैले सुनेको त 11वटा ताल थियो अरे क्या अरे, तर 7वटा ताल भन्ने जस्तो लाग्थ्यो। सबै टोटल गरेर 11वटा ताल भन्ने जस्तो लाग्थ्यो। अस्ति एकजना बुवाले भन्नुभएको थियो मलाई है। अनि अब हामीसँग टाइम अलिकति बचेको कारणले अब हामी त्यहाँ गएर चाहिँ ब्याट्री, अहिले त ब्याट्रीहरू सबै सकियो, ड्रोनको ब्याट्रीहरू अब क्यामेराको ब्याट्री पनि सकिन लाग्छ है। अनि त्यही भएर पीडा छ। अब गएर तपाईँहरूलाई अब फेवातालको अब हल्का मोबाइलबाट सर्टहरू भनेर पनि देखाएर पानी छोएर आउँछौँ है हामी गाइजहरू है। ल तपाईँ अब 8वटा हामी अब अरू सबैले अब 7वटा ताल गऱ्यो, अब हामी चाहिँ फर्स्ट टाइम 2020मा चाहिँ 8वटा तालको गर्दैछौँ है।
आठवटा ताल पुग्ने भएपछि त पुग्न त पऱ्यो नि त।
अब तपाईँहरूलाई मन परेमा अब लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। अनि के भन्छ अरे, के भन्छ हौ, त्यहाँ त पाइन्न होला नि है ड्रोन उडाउन, त्यो पनि ब्याट्री पनि छैन नि त, ब्याट्री छैन है।
ब्याट्री छैन सक्यो।
अब त्यस्तै भयो। अब हामी गएर त्यहाँ अब पानी धरी खान पाएन त नि यार, यत्रो डुलियो है, पीडा छ नि यार। अब पानी सानी खाइएन, अब गएर त्यहाँ गएर अब खाजासाजा खाएर थाकिएछ। यो अघि त्यत्रो हिँडियो है, ज्यानले त अब बियर खा भन्ने होला है, तर हामी खाँदैनौँ, हामी जुस राइट सेफ हो।
राइट सेफ।
अब एकदम राम्रोसँग बसेर अब चिया सिया खाएर खाजा खाएर आउँछौँ। ल सिन फेवाताल है गाइस। हेलो, हामी चाहिँ अहिले लेक साइड आइपुगिसक्यौँ। बाटोहरू चाहिँ अहिले सबै कन्स्ट्रक्सन गर्दैछ बाटोहरू, त्यही भएर सबै बाटोहरू बन्द छ अहिले। हामी चाहिँ अहिले हिँड्दैछौँ। अहिले चाहिँ हामी के हो, बाराई चोक हो क्या हो, बाराई चोकतिर आइपुग्यो।
चिसो भयो यार,
अब हामी यसो पानी छुन मात्र आएको है गाइस। अब के भन्दा नि यहाँ अब उडाउनु त यहाँबाट ड्रोन उडाउनु मजा त मजा हुन्थ्यो, मिल्दैन मिल्दैन। प्लस एउटा कुरो यहाँ चाहिँ अब ब्यारेक भएको कारणले गर्दा अलिक झ्याउ हुन्छ है, त्यही ठिक छ। अब हामी चाहिँ पानी छुन भनेर नि गइरहेछौँ गाइस। मान्छेहरू आइरहेछ, लाज पनि लागिरहेछ।
ताल भराइ अगाडि चिसो नि भएछ, हात काटिसक्यो।
तालबाट कम जाडो हुन्छ ए रामा, अहिले थाहा पाउँछस्। फेवाताल चाहिँ अब पोखराको एकदम सबभन्दा एकदम मोस्ट पपुलरै हो नि। पोखरा लेक साइड भनेपछि त अब कसले नचिन्ला र अब नेपाल अधिराज्यभरि है, नेपालकै फेमस हो।
नेपालकै फेमस हो नि टुरिस्ट एट्र्याक्सन,
जस काठमाडौँको थमेल भन्दा बवाल छ। जस मान्छेले चाहिँ अब रमाइलो गर्नको लागि अब पोखरा कहाँ जाने भनेपछि पोखरा हुन्छ नेपालको मान्छेलाई। र अब टुरिस्टहरू चाहिँ अब आएर काठमाडौँमै रमाइलो गर्छ, काठमाडौँमा फर्किन्छ, कमाइ मात्र मात्र आउँछ यता।
इन्टरनेसनल एयरपोर्ट भएर सायद पोखरा आउँछ होला।
अनि तपाईँहरूले हेर्नुहोस् यता, याउ बेबी बेलुन, यहाँ मान्छेहरू टुरिस्टहरू कति कति छ। तर यहाँबाट मजा आउँछ ल्याएर है ड्रोन उडाउनु त सर।
बोटिङ त भइरहेको रहेछ नि त।
यहाँ वाच टावर पनि छ, बोटिङ सोटिङ गर्नको लागि तालबारे बाराई मन्दिर जानको लागि यहाँ आउने गाइजहरू। हामी चाहिँ एकदम झ्याउला। कता जाने त?
ताल भराइ उता पार्टी
नाइट भयो, तालबारे हामी बाराई मन्दिर चाहिँ गएको छैनौँ है गाइज।
ए ट्राइपड लान पनि रहेछ, हाइपरल्याप्स गर्न खोज्नु पऱ्यो।
अब म त पहिला गइसकेको अरे मन्दिर चाहिँ, अब अहिले अब त्यस्तै भयो। अब यहाँ सस्तो पऱ्यो टुरिस्टहरू चाहिँ अहिले पनि छ। अब त्यही पनि अब आफैले डिस्टेन्स मेन्टेन गर्ने, ट्राभल गर्ने ठाउँमा आफैले ट्राभल गर्ने। हामी चाहिँ अहिले फर्किन लागेको, मान्छेहरू धेरै भयो है। त्यही माथि अझै अहिले अब कास्कीले अब रेकर्ड तोडिरहेको छ। अब दिनमा 8वटा कि 9जना अब कोरोनाको मान्छे अब मृत्यु भएको है। त्यही भएर हामी चाहिँ अब मान्छे धेरै भएको कारणले छिटो फर्किन लाग्यो। अब खाचान माथिपट्टि जाने भनेको के अरे पामीतिर बाटो बन्द भएछ, अब त्यस्तै भयो। अब साधन तलपट्टि छ हामी है, हामी यता बैदमको बाटोपट्टिबाट आएको। अब गाइज हामी चाहिँ अब घरतिर फर्केर खान्छौँ होला खाजा साजा। अब हामी चाहिँ भ्लगिङ यहीँ गर्न चाहन्छौँ है, अन्त नि त्यही हो। अब ल guys, see you next vlog.
दुईजना मात्र भयो त्यही पनि। ल see you next vlog guys,
अब नेक्स्ट भिडियोमा चाहिँ हामी सबै हुन्छ होला सायद केटाहरू। जस समथिङ गोइङ स्पेसल है, special video, something is cooking भइरहेछ।
coming soon.
ल गाइज, सी you next vlog.
धेरै स्पेसल आउनु लाग्यो अब त भिडियोहरू।
ल बाई।